30 महिनाभित्र गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको पहिलो चरणको निर्माण सक्ने गरी भरतपुर महानगरपालिका र निर्माण कम्पनी हिमालयन कालिन्चोक बीबीआर जेबी बीच सम्झौता भएको छ। भरतपुर महानगरपालिका कार्यालयमा महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल र निर्माण कम्पनीको तर्फबाट विकास गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा रंगशालाको काम 2083 पुस 22 गतेभित्र सक्ने उल्लेख छ। निर्माण कम्पनीले सम्झौतामा उल्लेख भए अनुसार रंगशालामा मैदानसहित 5वटा पिच, मैदानमा ड्रेनेज सहित पछल्लो प्रविधि अपनाएर मैदान निर्माण, 2वटा 3-3 तलाको टावर बनाउनु पर्नेछ। महानगरपालिकाका वरिष्ठ इन्जिनियर उपनिर्देशक सन्तोष आचार्यका अनुसार थप 10,000 क्षमताको प्याराफिट सहित मैदान लगायतका भौतिक पूर्वाधार निर्माणको काम सम्झौता भएको कम्पनीले गर्नेछ। सुरुमा रंगशाला निर्माण थालेको धुर्मुस सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको छ। विकास निर्माणको लागत भ्याट र पीएस सहित 75 करोड 50 लाख 91,189 रुपियाँ रहेको छ। महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालका अनुसार महानगरपालिकाले निर्माण कम्पनीलाई पहिलो मोबिलाइजेसन रिस्कीका रूपमा सोमबार 6 करोड 80 लाख रकम दिने तयारी गरेको छ। निर्माण कम्पनीले पेश गरेको कार्यतालिकाका आधारमा धमाधम निर्माणको काम हुने विश्वास महानगरले लिएको उपनिर्देशक अर्यालले जानकारी दिएका छन्। पहिला ड्रेन, मैदान, प्याराफिट लगायतका काम हुने उनले बताएका छन्। महानगरले रंगशाला निर्माणलाई अति नै प्राथमिकतामा राखेको भन्दै उपनिर्देशक अर्यालले तोकेको अवधिभन्दा अगाडि नै रंगशालाको काम सक्ने गरी निर्माण कम्पनीलाई सहजीकरण गरिने बताएका छन्। उनका अनुसार बिहान, दिउँसो र साँझ गरेर 3 सिफ्टमा काम गर्न ठेकदार कम्पनीलाई भनिएको छ। महानगरपालिकाले रंगशाला निर्माणमा बजेटको कमी हुन दिँदैन। उनले भने महानगरपालिकाले गर्नुपर्ने काम सबै गर्न तयार रहेको जानकारी निर्माण कम्पनीलाई दिएको छ। रंगशाला निर्माणका लागि आगामी आर्थिक वर्ष संघीय सरकारले 50 करोड र भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। यस्तै बागमती प्रदेश सरकारले कुल ठेक्का रकमको 70% रकम बेहोर्ने निर्णय गरेको छ। रंगशालाका लागि बागमती प्रदेश सरकारले 52 करोड 50 लाख रकम दिने निर्णय गत माघ 23 गते गरेको थियो। संघीय मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले गौतम बुद्ध क्रिकेट रंगशाला राष्ट्रिय गौरवको परियोजनाभित्र समेटेर बाँकी काम तिनै तहका सरकार मिलेर पूरा गर्ने निर्णय गरेको थियो। सरकारको नीति तथा कार्यक्रममा पनि रंगशाला निर्माणलाई प्राथमिकतामा राखिएको छ। भरतपुर महानगर प्रमुख रेणु दाहालले विगतमा अन्यलमा रहेको रंगशाला निर्माणको कामले अब गति लिने बताएकी छन्। उनले रंगशाला देशकै गौरवको परियोजना भएकाले यसलाई पूर्णता दिन महानगर हर हालतमा लाग्ने बताएकी छन्। धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा संकलन गरी बनाउन सुरु गरेको रंगशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट पूर्ण रूपमा काम रोकिएको थियो। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको 20 बिघा 19 कट्ठा जग्गामा धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माण थालेको थियो। 286 पिल्लर उभ्याइएको छ। थप निर्माणमा स्रोत जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 2078 पुस 2 गते महानगरपालिकालाई स्वामित्व लिन अनुरोध गरेको थियो।